नमस्ते, अहिले चाहिँ हामी यहाँ टिचिङ हस्पिटल आइपुगेको छ होइन, उर्मिलाको डायलिसिस गर्न होइन। मेरो बुढीको अवस्था चाहिँ आज चाहिँ अलिक नाजुकै भएको छ होइन, किनभने चाहिँ बिहानै सुरुमा दुईवटा डेक्सट्रोज हालेर सुरु गरेँ, प्यान्टप पनि हालियो होइन। अलिक गाह्रो भइरह, इन्फेक्सनको मेडिसिन खुवाउँदैछौँ हामी होइन। अब गाह्रो हुँदा हुँदै पनि डायलिसिस चाहिँ गर्नै पर्ने हुन्छ क्या, डायलिसिस गरेन भने झनै गाह्रो हुन्छ होइन। त्यही भएर अब जबरजस्ती पनि गर्नु लाग्छ। भित्र अब अक्सिजन मास्क लगाएर राखिरहेको छ, राख्न चाहिँ सेचुरेसन पनि एकदमै डाउन छ होइन। अब आज फेरि अर्को ओपिडी पनि छैन, हुन चाहिँ हिजो भर्खरै एन्टिबायोटिक दिएको हो डक्टरले होइन। अब हेरौँ भोलिसम्ममा चाहिँ कम भएन भने चाहिँ भोलि बिहान ओपिडी छ, डक्टरले फेरि ल्याएर चाहिँ देखाउनु पर्ने हुन्छ। मेरो बुढीलाई पनि गाह्रो भएको देख्दा चाहिँ मलाई पनि अचम्मै लाग्छ क्या, यतिको गाह्रो त अरू पनि बिरामीहरू छन् होइन, अरू पनि मृगौला फेल भएको बिरामी छैन, प्रायः कसैलाई पनि हुँदैन होला क्या यतिको गाह्रो क्या। यतिको प्रब्लम प्रायः कुनै बिरामीको नि आउँदैन होला क्या, जति बिरामी चाहिँ उर्मिला हुन्छ, जति प्रब्लम चाहिँ उर्मिलालाई आउँछ क्या। अब बिहानदेखि अहिलेसम्म डेक्सट्रोज मात्र 6वटा हालिसक्यो क्या आज मात्रै, के भन्ने, जति गर्दा पनि गाह्रो भएको भए भएको भए, प्रब्लम आएको भए, तनाव आएको भए, के गर्ने, यस्तै रहेछ। मेरो बुढीलाई पनि कति गाह्रो हुन्छ यार, जहिले कहिले के कहिले के हैरान हुने भयो। अब मैले चाहिँ उर्मिलालाई घर लिएर आएको छु होइन। स्वास्थ्य अवस्था चाहिँ अलिक बिग्रिएको छ। अस्ति त्यो अलिकति आइसक्रिम खाइदिएको थियो, सायद त्यही भएर पो हो कि जस्तो लाग्यो क्या, खाना नहुने है। अब कहिलेकाहीँ के के खाना इन्ट्रेस्ट गर्छ, नखाउने भएन होइन, केही पनि कति चाहिँ बार्ने त भने जस्तो हुन्छ हुन नि होइन। यस्तै छ, सुतिरह भित्र सुताइदिएर सुताउँछु मैले होइन। ए ढल्किरहेको छ अहिले चाहिँ। अघि मैले ज्वरो हेरिदिएको, सिटामल खुवाइदिएको थिएँ, ज्वरो चाहिँ अलिकति कम भएछ हुन चाहिँ। जिउ त अझै पनि रन्किनै रहेछ, 100 जस्तो छ। बुढी सुतिरहेछ, सुतोस् बरु, के गर्ने होला, यतिको बिरामी त कोही हुँदैन होला क्या। अरू मृगौला फेल भएको पनि कतिजनाहरू हुन्छ होइन, हस्पिटलमा पनि अरू पनि कति बिरामीहरू हुन्छ नि होइन। तर यो उर्मिला चाहिँ होइन यस्तो बिरामी हुन्छ होइन, नर्मल अरू पनि मृगौला फेल भएको धेरै साथीहरू हुन्छ नि होइन, उनीहरू चाहिँ यतिको चाहिँ बिरामी चाहिँ हुँदैन क्या। यतिको बिरामी नभएर अलिकति तगडा भइदियो त सायद समयमा ट्रान्सप्लान्ट पनि हुन्थ्यो होला यसको पनि होइन। अब यस्तै छ है, कहिले के हुन्छ कहिले के हुन्छ। यसलाई चाहिँ हिजोसम्म फुरफुर भइरहेको, अब हिजो होइन हिजो बेलुकाबाट अलिकति गाह्रो भएको थियो, उकुस मुकुस भएको थियो भन्दै थियो। आज बिहान डायलिसिसदेखि त काम ज्वरो आउन थालेको। अब एन्टिबायोटिक त हुन त हिजोबाटै सुरु भएको हो, आज हो, भोलिसम्म काम गऱ्यो भने गऱ्यो, नत्र भने पछि त भर्नै राखिदिन्छ होला, सायद काम गर्छ होला जस्तो लागेको छ मलाई चाहिँ। हेरौँ के हुन्छ अब। ज्वरो पनि कम भएन मेरो बुढीलाई। के गरे कि? उठ उर्मिला, उठ। उठ न, उठ्ने होइन? चिया खानु त, चिया बनाइदिन्छु। के खाने त? केही नखाने? उठ्नु त पऱ्यो नि त, सुतिरहनु त हाल्यो अनि। के गरेको यो सिरानी डल्ली डल्ली पारेर? रगत आयो क्या अझै हात? आमा, यी हेर त। आमा, यो त कटकटिसकेछ त। ए ल, रगत आएर नि बेडतिर पारिस क्या हो यार।
सबै बेडभरिमा। खै।
ऊ ल्याइदिन्छु, गज पिस ल्याइदिन्छु पुस्ने। चिया खाने हो, केही खाने हो? केही नखाने।
चाहने।
चिया खाने, खाना केही नखाने, नखाएर हुन्छ त जहिले, झन् धेरै ज्वरो आउँछ नि। चिया बनाइदिन्छु है त। चिया रेडी गर्नु लाग्छ होइन। चिया हो, मिल्क टी हो होइन। त्यसले त खासै खान्न होला भन्दैछु भन्न चाहिँ। आमालाई चाहिँ ब्ल्याक टी बनाइदिएँ मैले, हाम्रो ममलाई चाहिँ। अब म चाहिँ अलिकति मिल्क टी मेरो लागि हो होइन। अब त्यसको चाहिँ मुख गनायो भन्दैछु ज्वरोले गरेर, एक दुई घुट्का खान्छ होला, खायो भने नि खासै खाँदैन। चिया चाहिँ यही हो होइन। अब खान्छ कि खान्न फेरि बुढी। ओइ उठ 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 उठ। चिया खाने होइन? बनाएर ल्याइदिएँ नि त मैले फेरि।
नै नखाने।
के चाहिँ खाने त नि?
के भन्नु?
मर्छेस् नि फेरि यतिकै केही खाएन भने त फेरि। दिउँसो एन्टिबायोटिक खायो छैन? ल उठ्न त एकछिन फ्रेस हो अनि औषधि खानु पऱ्यो। एकछिन सुत्ने हो? साँच्ची के भने? ल त एकछिन सुत त्यसो भए। मैले खाइदिएँ चिया त्यसो भए। चिया त तैँले नखाएकै ठिक हो हुन त अब खासै होइन, त्यही भएर मैले कर गरिनँ चिया खानलाई है त। ल ल सुत एकछिन त्यसो भए। अब बत्ती निभाइदिउँ यहाँ। यो कोठा चाहिँ मैले डामडुम बनाइदिएको छु कि खासमा चाहिँ होइन, त्यही भएर यहाँ चाहिँ बत्ती निभाइदियो भने हल्का उ नै हुन्छ, अँध्यारो जस्तै हुन्छ हुन चाहिँ। यही उर्मिलालाई गाह्रो भयो होला यस्तो बनाइदिन्छु क्या अझै। सुत्न सक्दैन रातभरि, अब हैरान गर्छ दिउँसभरि सुत्ने, रातभरि हैरान गर्ने अब हो। ल
जिउ जित्यो न लभी प्लिज।
जिउ जित्यो, चिया खाएर थिचिदिन्छु ल। अब हाम्रो चाहिँ यस्तै छ है, यस्तै छ टाइम है। मलाई बिरामी भएपछि त्यत्तिकै दिमाग खराब भइहाल्छ हुन चाहिँ होइन। तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला, समय समयमा चेक जाँच जानुहोस् भन्दै आजको भिडियो चाहिँ यहीँ सिद्ध्याउँछु ल। भिडियो हेरिदिनु भयो, thanks for watching. आजकल चाहिँ मेरो कमेडी रिल्सहरू पनि आउनु थालेको छ है, हेरेर रियाक्सन दिनु ल।